कतिवटा भिडियोमा मैले तपाईँको रिक्वेस्टले गर्दाखेरि मेरो नम्बरहरू मैले लगाएको छु है। मैले यसलाई चाहिँ अब अनदेखा गर्नु चाहेको होइन, फुल भिडियो हेर्नु होला भन्न चाहन्छु है।
भएर चाहिँ यसलाई चाहिँ मुटुमाथि ढुङ्गा राखेर भने जस्तो पाराले चाहिँ गरेर चाहिँ काट्नुपर्छ साथीहरू, यसरी।
हेलो हेलो एभ्रिबडी, सम्पूर्णलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु र सबैजनालाई फेरि एकै मुष्टमा नमस्ते पनि भन्न चाहन्छु। र आज चाहिँ एकदम विशेष खास भिडियो लिएर आएको छु। के भन्दाखेरि जतिजना क्रिसेन्थेमम लभर्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले एकदमै एउटा स्पेसल भिडियो लिएर आएको छु। के हो भन्दाखेरि चाहिँ अब हामीले मेरो क्रिसेन्थेमम अझै पनि बसिरहेको छ है। अब चाहिँ यसलाई चाहिँ म चाहिँ टप्पै सबै सबै निमाठन नै पार्नेवाला छु है। किन भन्दाखेरि चाहिँ अब नेक्स्ट इयरको लागि चाहिँ हामीले कसरी बचाएर राख्नुपर्ने है, त्यही विषयहरू छ आज मेरो आजको भिडियोमा चाहिँ। र एउटा कुरा चाहिँ विशेष गरी के हो भने चाहिँ नि, मलाई चाहिँ अस्तिदेखि एकजना शेखर गुरुङ उहाँको एउटा रिक्वेस्ट थियो कि स्क्रिनमा मेरो नम्बर लगाइदिने भनेर है। मैले तपाईँको के भन्छ म्यासेज जहिले पनि म पढ्छु है, तपाईँको रिप्लाई पनि म दिन्छु, मैले लगाएको छु भनेर। सायद तपाईँले डिस्क्रिप्सनमा गएर चेक गर्नुभएको छैन। यहाँको कुन कतिवटा भिडियोमा मैले त्यो तपाईँको रिक्वेस्टको भिडियोमा चाहिँ मैले लगाएको पनि छु। मैले उसले चाहिँ स्पेसली शेखर गुरुङ उहाँको लागि नै भनेर चाहिँ मैले लगाएको छु। तर तपाईँले हेर्नुभयो फुल भिडियो हेर्नु होला भन्न चाहन्छु है। मैले भिडियो उयो कतिवटा भिडियोमा मैले तपाईँको रिक्वेस्टले गर्दाखेरि मेरो नम्बरहरू मैले लगाएको छु है। मैले यसलाई चाहिँ अब अनदेखा गर्नु चाहेको होइन, लगाइदिएको छु। हजुरलाई धेरै धेरै धन्यवाद है। मेरो भिडियोहरू हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ है। तपाईँहरूको साथ र सपोर्टले गर्दा हामीलाई पनि धेरै अब सपोर्ट हुन्छ। त्यही भएर अन्त अहिले चाहिँ अब म मुखले नै भन्न चाहन्छु, किनभने यो चाहिँ धेरै खेप धेरै खेपको भइसकेको छ मैले होइन। अन्त मेरो नम्बर चाहिँ यस प्रकारले छ, 9679394636। फेरि पनि भन्दैछु, 9679394636। यो चाहिँ शेखर गुरुङ उहाँको लागि हो विशेष गरी, किनभने चाहिँ उहाँले चाहिँ धेरैचोटि नै भइसकेको छ मलाई कमेन्टमा लेख्नु भएको छ, तर मैले त्यसको रिप्लाई पनि गरेको छु। र आजको भिडियो चाहिँ यस्तो छ है। यसलाई चाहिँ म अब कसरी के गरेर राख्ने, हामीले कसरी राख्नुपर्छ नेक्स्ट इयरको लागि जतन गरेर, अनि नेक्स्ट इयर चाहिँ फेरि हामीले किन्नु पर्दैन, त्यो गरेर राख्यो भने चाहिँ भन्ने विषयहरू छ। र अब यो फुल यस्तो पाराले उडाउँछ है साथीहरू। यहाँ हेर्नुहोस्, म अस्तिदेखिको यही काम गरिराखेको छु। अस्ति त होइन, हिजो 2 दिन भयो यो काम गरेको। र आज चाहिँ लास्ट डेमा चाहिँ तपाईँहरूलाई म देखाउँछु भनेर अस्ति नै सोचिराखेको थिएँ। र यहाँनिर यी गर्दै पनि छु, यस प्रकारले यसरी राख्नुपर्छ भनेर चाहिँ मैले यो काम पनि गर्दै पनि छु। र आज चाहिँ पुरा गरेर अब कस्तो हुन्छ के हुन्छ भनेर गरेर पनि देखाउने हो। अनि यो मेरो फुलहरू त हेर्नुहोस् न, अब अझै पनि फुलि नै राखेको छ। र अन्त नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई मेरो नर्सरी भिजिटको टुर ल्याउने छु है, के कस्तो भएको छ। धेरै दिन भयो तपाईँहरूलाई नदेखाएको है, के हुँदैछ कसो हुँदैछ त्यो त जानकारी तपाईँहरूलाई दिनुपर्ने मेरो काम हो है। ल साथीहरू, आज चाहिँ म फेरि त्यही नै हो। अनि अब चाहिँ म चाहिँ लुगासुगा फेर्छु, किनभने म चाहिँ घरकै ड्रेसमा छु। अब काम गराइ फेरि ऱ्यान्डमै हुन्छ है, काम गर्नु थालेपछि लुगासुगा कता मैला हुँदैछ के हुँदैछ हेराइ हुँदैन। र अब चाहिँ म चाहिँ लुगासुगा फेरेर आउँदैछु साथीहरू, कन्टिन्यू बन्नु होला मेरो भिडियोमा। यस्तो चाहिँ साथीहरू हँसिया हो, कैँचीले काट्दा पनि हुन्छ हुनु चाहिँ, मेरो चाहिँ कैँची भुत्ते हुन्छ भनेर चाहिँ म चाहिँ नि यस्तोले दिँदैछु है। अन्तखेरि चाहिँ अब चाहिँ म चाहिँ स्टार्ट गर्दैछु साथीहरू। हामीले चाहिँ यतिकोमा चाहिँ काटेर फ्याँक्न पर्ने हुन्छ। माया लाग्छ नि, माया त के अब के गर्नु। यी मुनिबाट कोपिला पनि पुरा आउँदो रहेछ, यिनीहरू राखेको के फाइदा छैन हो। यस्तो गरेर चाहिँ सबै निमोठा नै पार्नुपर्छ साथीहरू। ओहो, यहाँ त मेरो कलर पनि लेख्नुपर्ने थियो नामहरू, पछि त फेरि म त बिर्सिन्छु होला। चाहिँ यसलाई चाहिँ मुटुमाथि ढुङ्गा राखेर भने जस्तो पाराले चाहिँ गरेर चाहिँ काट्नुपर्छ साथीहरू, यसरी देख्न सक्नुहुन्छ। यसरी यो हेर्नु क्या दामी भइरहेको रहेछ, त भर्दा पनि हुने रहेछ। ला।
गिर गया गिर गया। यो चाहिँ भर्नु पर्यो, भर्नु लान्छु। हो यसरी काटेँ साथीहरू। यस्तै चाहिँ अब मेरो धेरै छ काट्नु, देख्नु सक्नुहुन्छ। अब मैले यस्तो पाराले काटेँ, यो मठनै पारेँ, देख्नु सक्नुहुन्छ है। अब यस्तो चाहिँ यहाँ पनि छ, अझै बाहिर पनि डल्लै छ। ग्रान्डिफ्लोरा एउटा काटेको छैन, खालि मैले हिजोसम्म चाहिँ मल्टिफ्लोरा मात्रै काटेर यस प्रकारले राखेको छु। यो चाहिँ मल्टिनोभा भयो। अब मेरो यसलाई मैले राख्दाखेरि पनि एकदमै अलग अलग पाराले राख्नुपर्छ, किनभने चाहिँ फेरि पछि बादमा मुसिन्छ नि त। यहाँ हेर्नुहोस् न साथीहरू, मेरो लेट हुनुको कारणले गर्दा झन्डै खतम भएछ यतातिर। यो चाहिँ मल्टिफ्लोराहरू हो। अनि मैले चाहिँ त्यो गरेर पनि फेरि माथिबाट मल पनि लगाएँ। र मल चाहिँ तपाईँहरूले अहिले लाउँदा पनि भयो, नभए चाहिँ तपाईँहरूले जनवरी फेब्रुअरीमा लाउँदाखेरि पनि हुन्छ। त्यति बेला लगाइदियो भने चाहिँ मल लाएर उनीहरूले मलले भेटेर चाहिँ अलिकति राम्रो आउँछ। तर खासै यो अहिले लाउनु पर्ने होइन, तर मैले चाहिँ काम छिटो गरेँ, काम छिटो सक्नुको लागि गरेको कि साथीहरू। यस्तो चाहिँ नगर्ने तर तपाईँहरूले काम छिटो सक्नुको लागि यस्तो मैले यस्तो चाहिँ नगर्नुहोस्। तर गर्दा पनि हुन्छ, हुनु चाहिँ केही पनि उयो हुँदैन त्यस्तो फरक। तर तपाईँहरूले विशेष गरी गर्नुपर्ने टाइम चाहिँ तपाईँहरूले जनवरीतिर चाहिँ तपाईँहरूले यस प्रकारले चाहिँ माटो माथिबाट त्यो उखालेर राखेको जुन चाहिँ अब यो चाहिँ मैले यसलाई चाहिँ म थप्दिनँ, यसलाई चाहिँ म थप्दिनँ अहिले, यसलाई यतिकै राख्छु। यसलाई चाहिँ म जनवरीमा मात्रै थप्छु। यिनीहरूलाई चाहिँ मैले थपिदिएको किनभने चाहिँ यिनीहरू चाहिँ एकदमै तल तल सुकिसकेको थियो कि सुक्छ भनेर चाहिँ मैले थपेको यिनीहरूलाई चाहिँ। अन्त यिनीहरू चाहिँ त्यस्तो सुक्ने खालको अवस्था छैन यिनीहरूको चाहिँ, त्यही भएर ल साथीहरू अब यिनीहरूलाई पनि म यसरी नै सबै काट्छु होइन। यस्तो दामी दामी थियो, अहिले त यस्तो भइरहेछ। आम्मामा, यी हेर्नु त, यी डेन्जर भइरहेछ, सुकेर मार्ने पठाउने रहेछ। मैले चाहिँ अब बिगार्ने रहेछ। यस्तो दामी दामी छ नि त यिनीहरू चाहिँ, एकदमै यो साइजको पेटल भएकोहरू हो। यिनीहरू चाहिँ ठुल्ठुलो साइजको, यो के भन्छ डेलिया जस्तो देख्ने खालेहरू कि। अन्त अब चाहिँ म चाहिँ त्यो काम गर्ने। ल साथीहरू तपाईँहरू हेर्नु होला है त, अब म के के गर्छु कसो गर्छु ल। यसमा चाहिँ अब माटो एकदमै कम्ती भएको छ, छिटो छिटो सुक्छ। अन्त त्यो भएर चाहिँ म अलिअलि माटो लगाउँछु। माटो मात्रै होइन कि साथीहरू, यसलाई चाहिँ गाईको गोबर र पाकेको गाईको गोबर र माटो मल मिक्स गर्नुहोस् कि, माटो मिक्स गर्नुहोस्। अन्त त्यो पाराले चाहिँ माथिबाट भर्नुपर्छ, किनभने यो चाहिँ यसमा चाहिँ कतिवटा चाहिँ त्यस्तो छ नि त, मेरो पुरै सुकिगयो क्या, हल्का बेसी भएर। अन्त त्यो हुनाले गर्दाखेरि चाहिँ छिटो सुक्छ, कोही बेला अब पानीहरू लगाउनु भ्याउँदैन। त्यो भएर चाहिँ मैले चाहिँ कतिवटालाई चाहिँ यसरी पटमा माटो लगाएर राख्नेवाला छु। यसरी त्यो गाईको गोबर माटो हो। अन्त यो चाहिँ सुक्खा थियो एकदमै बेसी, अन्त त्यो भएर चाहिँ राख्छु। ल साथीहरू, मैले चाहिँ सकेकै बराबरी भयो, एकदमै टाइम लाग्यो है, किनभने त्यो चाहिँ धागोले पुरा एउटा एउटा बाँधेको थियो नि त, त्यो भएर त्यसलाई चाहिँ खोल्नु साह्रो पर्यो। अनि कलरहरू पनि अब यसरी मैले अब चिन्छु होला बादमा गएर है, मिलाएर राखेको छु। यो पार्टिसन गरेको चाहिँ आफ्नो आफ्नो कलर मिसाएर राखेको छु। जस्तै यसरी नामहरू सबैको लेखेर राखेको छु, यस्तो पाराले नामहरू लेखेर राखेको छु होइन। यो सबैको आफ्नो आफ्नो अब मैले मिलाएर लिएर राखेको छु होइन, नामहरू मिलाएर राखेको छु। अन्त अब यस्तो प्रकारले चाहिँ राखेको छु। कतिजनालाई चाहिँ कतिवटा पटलाई चाहिँ मैले यसरी अब माथिबाट त्यो उयोहरू लगाएको छुइनँ है, लगाउँछु यसलाई पनि, यिनीहरूलाई पनि लगाउँछु। लगाउँदा पनि हुने भइसकेको छ, किनभने नयाँ यस्तोहरू आइसकेको छ हो। देख्न सक्नुहुनेछ कतिमा चाहिँ यसरी लगाएको चाहिँ एकदमै ड्राई सुक्खा भएको छ, यिनीहरूमा चाहिँ लगाएको छु। अन्त यसलाई चाहिँ अब हामीले पानीहरू लगाएर टाइम टाइममा पानी लगाएर अलिअलि फङ्गिसाइडहरू दिँदै गर्नुपर्ने हुन्छ। बेसी पानीहरू दिनु हुँदैन, किनभने अझै त्यसै पनि चिसोमाथि अझै पानी बेसी लगायो भने झन् साह्रो उयो हुन्छ है। त्यस्तो यस्तो थियो नि त, यस्तोले बाँधेको थियो नि त, आम्मामा खोल्नु त यस्तो हेभी टाइट थियो कि, अन्त खोल्नु यस्तो साह्रो पऱ्यो कि हातै दुख्यो। अन्त अझै छ बाहिर, अब मैले तपाईँहरूलाई देखाएको चाहिँ यति होइन, भिडियो लामो हुन्छ के त्यहाँनिर भिडियो बनाइबस्नु। हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको थियो है, हेर्नुहोस् त है।
माया लाग्दै लाग्दै भए पनि काट्नु पर्यो। ल साथीहरू, यस्तै छ है। तपाईँहरूले पनि अब एउटा सानो छोटो जानकारी तपाईँहरूलाई पनि जानकारी दिनु थियो। अनि जानकारी अगर तपाईँहरूलाई याद छैन भने लिनु पनि भयो होला भन्दै आजको भिडियो चाहिँ अब म एन्ड गर्न चाहन्छु। यस्तै गार्डनिङ सम्बन्धीको भिडियोहरू लिएर हजुरमाझ आइ नै रहनेछु। अनि अर्को कुरा फेरि पनि अगेन मैले रिपिट गर्दैछु, केशर गुरुङ उहाँलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो सधैँ नै हेरिदिनुहुन्छ र हजुरको रिक्वेस्टमा मैले मेरो फोन नम्बर चाहिँ मैले मेरो मुखैले बताइदिएको छु। अन्त अब तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि धेरै खेप तपाईँको रिक्वेस्ट हो मैले यो के भन्छ फोन नम्बरहरू लगाएको छु। तर अब तपाईँले सायद हुनसक्छ अब अलिकति स्किप गरेर हेर्नु भएको कारणले सायद थाहा पाउनु भएन होला। र भिडियो चाहिँ अब पुरा हेर्नुभयो भने तपाईँले अवश्य त्यो नम्बरहरू पाउनेछ। मैले हालेको छु अगाडि कतिवटा भिडियोमा मैले मेरो नम्बरहरू हालेको छु। कतिजना धेरैजनाले अब अरूहरू पनि छ त्यसरी रिक्वेस्ट गर्ने अब नम्बर भनेर है। अन्त विशेष गरी चाहिँ तपाईँलाई नै हो, किनभने हजुरले चाहिँ एकदमै बेसी मलाई रिक्वेस्ट गर्नुभएको थियो र म चाहिँ अब मैले इग्नोर गरेको होइन, अब अनदेखा गरेको होइन। र यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। आजलाई बिदा दिनुहोस्। हस् साथीहरू, टाटा बाई बाई। नेक्स्ट भ्लगमा फेरि पनि भेट हुनेछ।